बाउको हृदय चाहिँ एकदम फराकिलो समुद्र जस्तो हुँदो रहेछ। बाउको हृदय समुद्र जस्तो हुन्छ। त्यसै कारण सेवकाईमा कतिपय कुराहरूमा चोटहरू हन्डरहरू आउँदै गर्दाखेरि नि एउटा कुरा याद गर्नुहोस्, समुद्रमा त्यही व्यक्ति पनि जान्छन् जसले खेल्दै गर्दा औँठी गुमाउँछन् पनि। के गर्छन्? औँठी घुमाउँछन्। जब औँठी घुमाउँछ नि थुक्कै समुद्र भन्छ, हो कि? त्यही व्यक्तिहरू पनि जान्छन् जसले चाहिँ आफूले बालुवा बनाएको मूर्ति बनाउँदै गर्दाखेरि, कोर्दै गर्दाखेरि समुद्रको भेल आएर बगाउँदा पनि थुक्क त्यो समुद्र भन्ने पनि हुन्छ। अनि कोही यस्तो व्यक्ति पनि आउँछन् जसले चाहिँ समुद्रभित्र गएर मोती टिपेर पनि ल्याउँछ। अनि धन्यवाद समुद्रलाई पनि भन्छ। भन्नुको मतलब बाउको हृदय चाहिँ फराकिलो बनाउनु पर्छ हामीले। बाउको हृदय फराकिलो पनि छ। त्यसै कारण त्यहाँ हेट पनि आउँछ, घृणा पनि आउँछ, अनि त्यहाँ तपाईँको प्रेम पनि छ। तर समुद्र जस्तो विशाल हृदय भएको चाहिँ कायम राख्नुपर्छ। आमेन। त्यो चाहिँ बाउको हृदय हो। आमेन। जस्तो सुकै सङ्कष्ट, जस्तो सुकै अमिलोपन र तितोपन आफ्नो मान्छेले किन नदियोस्, विशालताको हृदय चाहिँ राख्नुपर्छ। यो कुरा चाहिँ मैले सिकेको छु समुद्रबाट। त्यो विशालता समुद्रबाट हामी सिक्नुपर्छ। त्यही कुराहरूमा चाहिँ जान्ने छ, त्यही कुराहरू चाहिँ उसले भित्र पसेर गहिराइमा मोती पनि टिप्छ, जान्दैन, आफ्नो सुनको औँठी हराउँछ, दोषी पनि हुन्छ। त्यस्तै टपिक छ मेरो फादर्स लभ, यानि कि बुबाको प्रेम। पहिला हामीहरू उडन्ते पुत्र यानि कि कान्छो छोरो। कान्छो छोरो तपाईँले हेर्न सक्नुहुन्छ, यो कान्छो छोरो यहाँ फोटोमा देखाइरहेको छ, सुँगुरको चारो खाइरहेको अवस्था, सुँगुरको चारो खाइरहेको छ। लुका 15 छ, तपाईँले लेख्न सक्नुहुन्छ या पल्टाउन सक्नुहुन्छ, नत्र भने तपाईँले हेर्नु मात्रै होला। म तपाईँलाई सरसर्ती बुझाउने प्रयास गर्छु, तर सबैले यो कुराहरू हेरिरहनु भएको, बुझिरहनु भएको छ। लुका 15 को यो हराएको यो छोरा जुन छ, कान्छो छोरो, त्यसको बारेमा लेखिएको छ। हामी 11 देखि 32 पदमा हामी हेर्नेछौँ, तर पढ्ने समय नभएकोले गर्दाखेरि यो कुरा चाहिँ हामी सरस्वती सारांशमा भन्नेछौँ। 12 पदमा के भन्छ भने छोरा कान्छो छोरोले, यो कान्छो छोरोले 12 पदमा के भन्छ भने, मलाई तपाईँको अंश दिनुहोस् बुवा, तपाईँको मलाई अंश दिनुहोस्। यो कान्छो छोरो चाहिँ रिबेलियन टाइपको थियो। रिबेलियन यानि कि विद्रोह गर्ने। कान्छो छोरोलाई हेर्ने भने बुवाको सम्पत्ति माग्ने छोरो यानि कि विद्रोह स्वभावको थियो। अनि अर्को चाहिँ के थियो त भन्दाखेरि चाहिँ विच्छेदन गर्ने, सम्बन्धलाई बिगार्ने खालको कान्छो छोरोको यो के थियो सोच र उसको बानी थियो। त्यसै कारण कुनै पनि छोराले आफू सानो हुँदाखेरि बाबुसँग कहिले पनि सम्पत्तिको कुरा गर्दैन। यदि हामीले यस कुरालाई हेर्ने, जुइस कल्चरलाई हेर्ने हो भने, यहुदी संस्कारलाई हेर्ने हो भने, कल्चरलाई हेर्ने भने त्यसको मतलब छोरो मरिसक्यो। जब पितासँग कुनै पनि कुरा, अंशको कुरा, यानि कि विच्छेदन, ब्रोकननेसको कुराहरू गर्छन्, अलग हुने कुरा गर्छन् भने त्यो छोरो बाउको लागि मरिसक्यो। त्यो छोरो त्यो फ्यामिलीबाट के भएको, अलग भइसकेको। त्यसै कारण यहाँ हामीले कान्छो छोरोलाई जब हेर्छौँ, यो कान्छो छोरोले आफ्नो जीवनमा, आफ्नो परिवारमा रिबेलियन ल्याएको छ, विद्रोहको आत्मा ल्याएको छ। त्यसै कारण मण्डली परिवारमा भन्छु, मण्डलीमा हामी एकतामा बस्नुपर्छ, विद्रोहको आत्माले होइन। जब मण्डलीमा हामी विद्रोहको आत्मालाई भित्र्याउँछौँ नि, त्यसले के ल्याउँछ? विच्छेदनको कुरा ल्याउँछ। पास्टर र विश्वासी बीचको विच्छेदन ल्याउँछ, अलग ल्याउँछ। अनि एल्डर्स डिकनहरूको बीचमा, लिडर्सहरूको बीचमा विच्छेदन ल्याउँछ, अलग गराउँछ। त्यो मानसिकतामा हामी मण्डलीमा कहिले पस्नु हुँदैन, कहिले। सबै कुराहरू डोर बाहिर राखेर चाहिँ हामी हिँड्नुपर्छ। किनभने यो छोरोले गरेको एउटा कार्य के छ त, बुवाको अधिकारबाट के गरेको छ, स्वतन्त्रता, यानि कि independence from the father's authority. अनि अर्को कुरा के गरेछ भने उसले बुवासँग अधिकार माग्दै गर्दाखेरि चाहिँ उसलाई लाग्यो कि म अब स्वतन्त्र भएको छु, मैले मागेको सम्पत्ति पाउँदा करोडपति भएको छु भन्ने कुरा उसले सोच्छ, तर वास्तवमा उसले जब सम्पत्ति माग्दाखेरि ऊ शून्यतामा गिरेको उसलाई थाहा छैन। मण्डलीमा पनि हामी जब उपस्थिति हुन्छौँ तब परमेश्वर पिताको अधीनतामा रहेर उहाँको उपस्थितिमा हामी जब रहन्छौँ नि, हामी शून्यता होइन, आशिषको भागीदार बन्छौँ। आशिषको भागीदार बन्छौँ। आज उडन्ते पुत्रको जीवनबाट हामीले हेर्ने कुरा छ नि, the presence of father. हामीले परमेश्वर पिताको उपस्थितिमा रहँदाखेरि आशिष पाउँछौँ भन्ने कुराहरू, यो कुरा हामीले बुझ्न जरुरी छ। किनभने कान्छो छोरोले गरिरहेको कार्य यदि 16 पदमा हेर्ने हो भने उसले गरेको कार्य चाहिँ यहाँ विद्रोहको कार्य छ, जसमा उसले भन्छ सुँगुरले खाने चारोको त्यसको पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई दिँदैन थियो। यानि कि भएको सम्पत्ति सबै सक्यो, केटीमा उडायो, आफ्नो रोमान्समा उडायो, क्लब पार्टीमा उडायो। जब सिद्धिसकिसकेपछि उसले पाप निम्त्याउँछ, उसले स्वार्थीपन निम्त्याउँछ, आत्मिक दिवालियापन निम्त्याउँछ। आत्मिक दिवालियापन भनेको ब्याकस्लाइड निम्त्याउँछ। त्यसै कारण कान्छो छोरोले गरेको कार्य चाहिँ हाम्रो जीवनमा चाहिँ दिवालिया ल्याउँछ, हाम्रो जीवनमा चाहिँ शून्यता ल्याउँछ, हाम्रो जीवनमा आत्मिकता जिरो ल्याउँछ। त्यसै कारण कान्छो छोरोले गर्ने कार्यहरू चाहिँ हाम्रो जीवनमा इभन मण्डलीमा पनि हामीले कहिले गर्नु हुँदैन, किनभने it's a rebellious heart, विद्रोहको आत्मा लिएर हिँडेको छ बाउसँग सम्पत्ति अंशमा पनि। अनि त्यसले चाहिँ के गर्छ? विद्रोह गर्छ, फाटो ल्याउँछ। तर एउटा कुरा याद गर्नुहोस्, उसले उडाइरहेको चित्र पिता नहुँदाखेरि हामीले सफलता अवश्य पनि पाउँछौँ होला, तर शान्ति कहिले पाउँदैनौँ। पिता नहुँदा सम्पत्ति उडाउँदै गर्दा उसले सम्पत्तिबाट उडाउँदै गर्दा सफलता पाएको कुरा महसुस गर्छ, तर उसले शान्ति भित्रबाट पाउँदैन। किनभने यहाँ हामी हेर्न सक्छौँ, यो शान्ति हो होइन। उसले भएको पैसाहरू उडाउँदै गर्दाखेरि yes, I am a successful person, यानि कि पिताको उपस्थितिमा नरहेर म सक्सेसफुल छु भन्ने कुराहरू उसले भ्रम पैदा गर्छ, तर त्यसमा शान्ति छैन। पिता नहुँदाखेरि उसले के गरेको छ यहाँ? ए आहा, रमाइलो गरेको छ। पिता नहुँदाको कुरा भनेको रमाइलो हुन्छ है, पिताको अधीनतामा नबस्दा रमाइलो हुन्छ, तर त्यसमा पूर्णता कहिले पनि हुँदैन। पिता भनेको हाम्रो येशू ख्रीष्ट। हाम्रो येशू ख्रीष्टको वचनलाई पालन नगर्ने भने यस संसारमा रमाइलो छ, यस संसारमा मजा छ, तर येशू ख्रीष्ट बिना हामी पूर्णता कतै पनि बन्न सक्दैनौँ। अनि हामीलाई लाग्छ होला हामीले साथी भाइ तरुणी केटी केटा सबै मैले पाएँ, सम्बन्ध विस्तार गरेको छु, ठुला ठुला मान्छेसँग उठबस गरेको छु, but without father you are alone. पिता छैन भने you are alone. परमेश्वर पिता बाहेक तपाईँ एक्लो हुन्छ, एक्लो हुन्छ। अनि हामीले फेरि हेर्दै, म छिटो जाँदैछु, कान्छो छोरोको यो भयो, जेठो छोरोलाई हेर्ने हो भने फेरि त्यहाँ उल्टो भएको छ फेरि। ओहो हो, पिता आउँछ है, ए कान्छो छोरो फर्केर आउँछ। यहाँ आउँदाखेरि उसले अघि भर्खर हामी स्किटमा हेऱ्यौँ, मलाई माफ गरिदिनुहोस् बुवा, मैले स्वर्गको विरुद्धमा मैले काम गरेको छु, मैले गर्नु नपर्ने कामहरू गरेको छु, तर पिता तपाईँको अस्तित्वलाई तपाईँलाई मैले चिन्न सकिनँ भनेर ऊ जब फर्किँदै आउँदाखेरि जब बुवाले अङ्कमाल गर्छ नि, यति मिठो गरी अङ्कमाल गर्छ, अघि भर्खर स्किटमा हेऱ्यो, जेठो छोरो रिसाउँछ। के गर्ने? जेठो छोरो रिसाउँछ, के भन्छ भने 21 पदमा, 28 पदमा उसले भन्छ, तर त्यो रिसायो, भित्र जान मानेन, त्यसले बुवाको बाहिर गएर त्यसलाई मनाउन लागे र त्यसले बाउलाई भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तैपनि मलाई आफ्नो साथीसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूलाई उडाउने त्यो तपाईँको छोरो भनौँ त कान्छो छोरो चाहिँ आउँदाखेरि चाहिँ मोटो पशु दिएर मार्न लगाउने अनि भोज गर्न लगाउने भन्ने कुराहरू भन्दै गर्दाखेरि जेठो छोरो खुब रिसाउँछ। हेर्नु, फुस्केर बसिरहेछ है, खुब रिसाउँछ।
यो चाहिँ जेठो छोरोले त्यसो गर्छ। तर हामीले बुवाको मायालाई हेर्ने हो भने कान्छो छोरोको एउटा पाटो छ, जेठो छोरोको एउटा पाटो छ। तर एउटा कुरा याद छ, हामीले आज बुवाको मायाको कुरा हेर्दैछौँ। बाउको प्रेम कस्तो हुन्छ भन्दाखेरि ऊ धेरै टाढा हुँदा, 20 पदमा लेखेको छ, ऊ धेरै टाढा हुँदा तब त्यो उठेर बुवा कहाँ गयो र त्यो धेरै टाढा छँदा त्यसको बुवाले त्यसलाई देखे। भनेपछि छोरो कस्तो छोरो? डरलाग्दो, रिबेलियस छोरो। पिता कस्तो? माया गर्ने। मेरो सम्पत्ति उडाए पनि मलाई फरक परेन, उसले के कुराहरूमा गर्दैछ त्यो मलाई फरक परेन, तर मेरो छोरो चाहिँ कहिले आउँछ त्यो बाटो चाहिँ हेरिरहेको थियो। मेरो करोडको सम्पत्ति सिद्धियो, कान्छोले सिद्ध्यायो भनेर चाहिँ उसले कहिले पनि मन दुखाएन, तर उसले बाटो हेरिरहेको थियो। त्यसै कारण हामीले हेर्ने हो भने साह्रै मिठो छ। ऊ धेरै टाढो हुँदा उसको बुवाले के गरे? देखे। जब कान्छो छोरो फर्किँदा आउँदा त्यो सिन हेर्नुहोस् त, बाउले यति टाढोबाट देख्छ कान्छो छोरोलाई, यति टाढोबाट देख्छ कि ओहो, उसको बुवाले चाहिँ he did not interrupt the son's speech. He doesn't let him finish the part of becoming a servant. ऊ आउने बित्तिकै छोरालाई बोल्नै दिएन, बोल्नै दिएन, उसले कुरो बुझिसक्यो, बोल्नै दिएन। अनि बोल्न नदिएर चाहिँ छिटो छिटो के ल्याइदियो, के ल्याइदियो छिटो भन्दै भन्छ, औँठी लगाइदियो, औँठी, चप्पल, वस्त्र, यो चिजहरू लगाइदियो भन्दा छिटो कुरा गरिन्छ। बाउले कहिले भन्यो, कहाँ मरेको थिइस्, कुन केटी कहाँ गएको थिइस्, कहाँ जाँड खान गएको थिइस् त, कहाँ मरिस् त, थुक्क मेरो पैसा खोइ, मेरो सम्पत्ति खोइ भनेन त। उसले एउटै कुरा मात्रै जाने छ, फादर्स लभ। हाम्रो परमेश्वर पिता पनि त्यस्तै हुनुहुन्छ। ए कैलाश, त कहाँ गएको थिइस्, कहाँ मरेको थिइस्, तैँले किन गरिस् भन्ने प्रश्न गरेन। गर्नु गर्नुहुन्न उहाँले, सिर्फ एउटै काम गर्नुहुन्छ कि कहिले उसलाई चाहिँ म गएर चाहिँ अँगालो मारौँ। त्यसै कारण यसलाई भन्छ it's an grace. अनुग्रह सम्झौता जस्तो काम गर्दैन, यो चाहिँ उपहार। अनुग्रह भनेको के हो? हामी चाहिँ के गर्छौँ? तौलिन्छौँ। तैँले 10 लाख रुपियाँ दिएको थिएँ तँलाई, कहाँ खर्च गरिस्, तँ यो ठाउँमा गइस् होला, तैँले यो गरिस् भने हामी तौलिँदै तौलिँदै तौलिँदै। नो, नो, परमेश्वरले दिनुभएको ग्रेस चाहिँ के हो? उपहार। त्यो ग्रेस चाहिँ हाम्रो परमेश्वर पिता येशूसँग छ, जसले आज हामीलाई सित्तैमा के दिनुभएको छ? उपहार दिनुभएको छ। यो ग्रेस it's God's gift. हामीले कमाएको, हामीले धेरै मेहनत गरेर कमाउन सक्दैनौँ, हामीले दिनारै दिना पेले पनि कमाउन सक्दैनौँ, because it's a God's gift. आमेन। त्यसै कारण उसले सिद्ध्याएकै छैन छोराले भनेको, नसिद्ध्याउँदै छिटोभन्दा छिटो ल्याऊ। के ल्याऊ? औँठी, राम्रो लुगा। राम्रो लुगाको मतलब के हो? It's पुनर्स्थापित गर्ने यो मेरो छोरो नोकर होइन। It's my son, not a servant. किन उसले के भनेको थियो? सुँगुरको चारो खाँदा के देख्नु परेको, यो मैले कस्तो गल्ती गरेको छु? सुँगुरको चारो खाँदै गर्दाखेरि मेरो बाउको घरमा नोकर चाकर, इभन जुत्ता ल्याइदिए भन्दा जुत्ता ल्याइदिने, लुगा ल्याइदिए भन्दा लुगा ल्याइदिने, लुगा धोइदिए भन्दा धोइदिने, नोकर चाकर धेरै थिए। आज म यो स्थितिमा आएको छु सुँगुरको चारो खान। सुँगुर जतिको फोहोरी केही पनि छैन। करेक्ट? सुँगुर जतिको फोहोरी केही पनि छैन। त्यसै कारण परमेश्वर पिताले जो अङ्गमाल गर्नुहुन्छ नि, त्यो चाहिँ भित्रबाट सफा हुनु। एक दिन तपाईँले सुँगुरलाई मजाले स्याम्पू लगाइदिनुहोस्, तपाईँको बेडमा हाल राख्नुहोस् त, त्यो कहाँ जान्छ? कहाँ जान्छ? आउटर बाहिर सफा भयो, उसको मन चाहिँ कहाँ छ? परमेश्वरले चाहनु भएन। तिम्रो जीवन भनेको चाहिँ बाहिरी रूप होइन, भित्री चाहिँ बदल्नुपर्छ। यो चाहेकोले गर्दा पिताले के गर्दै थिए? कहिले मेरो छोरो कान्छो छोरो आउँछन्, बाटो हेरेको हेरे हेरेको हेरे गरे। पैसा नो प्रब्लम, मैले कमाएको थिएँ यसले उडायो, यो बाहिरी कुरा हो, नो प्रब्लम। अब उसले आफ्नो जीवन कस्तो के गरिरहेछ, नो प्रब्लम।
तर एउटै कुरा जानेको छ उसले कि म यस सम्बन्धलाई पुनर्स्थापित गर्छु, यो गरिमा म दिन्छु। छोरो सुँगुरको सँग खानु भनेको त म जस्तो धनी मान्छेको लागि त बेइज्जतको कुरा हो, तर I will restore. हामी भए के गर्थ्यौँ? हेर न हेर कस्तो चारो खानु भइसकेको छ, टुक्का हेर त, त्यसकै पापले गर्दा त्यो त सत्यनाश भएको मान्छे हेर, अनि फेसबुकमा हाल्छौँ, फल्ना हाल्छौँ, ढिम्का हाल्छौँ, यो गरेको। परमेश्वरले यो काउन्ट गर्नुहुन्न। परमेश्वरले भन्छ तिमी हराएको थियौ, अब म पुनर्स्थापना गर्छु। त्यो गरिमा चाहिँ म दिन्छु। It's a father's love. यो चाहिँ परमेश्वरको के हो त? माया हो। औँठी it's a पुनर्स्थापित अधिकार। औँठी दिनु भनेको अधिकार दिनु हो। Still you are my son, तिमी मेरो अझै पनि छोरा हो। अनि चप्पल भनेको के हो? स्वतन्त्रता। अब तिमी दास हुँदैनौ। दासले लगाउने चप्पल अनि मालिकले लगाउने चप्पल फरक हुन्छ कि हुँदैन? फरक हुन्छ। त्यसै कारण जब आउँदाखेरि सबै कुरा वस्त्र, औँठी, चप्पल परैबाट उसले कतिखेर हक गरौँ, कतिखेर अँगालो मारौँ भनेर हेरिरहेको छ। वस्त्र हेर्नुहोस्, मालिकको वस्त्र यस्तो हुन्छ। यो औँठी मैले जस्ट तपाईँलाई बुझ्नुहोस् भनेर चाहिँ यो गरेँ। त्यसै कारण यो तस्बिरलाई हेर्दै गर्दाखेरि र बाउको माया हेर्ने भने the son is not demoted. यो छोरालाई तलभन्दा तल बत्तरमा राखेन, उसले चाहिँ पूर्ण क्षमा दिएर के गर्यो? पुनर्स्थापना गर्यो। उत्तिकै अधिकार, उत्तिकै माया, उत्तिकै प्रेमहरू दिएको छ। यो चाहिँ बाउको प्रेम। संसारको बाउको कहिले कहिले हुन्छ, कतिपय त रिस निकालिन्छ, यो निकालिन्छ, त्यही त गइहाल्छ होइन, नजा नजा भने त्यो बुद्धि थिएन गइहालेन, अब त आउँछ भने यी दिन्छु भनेर। यो चाहिँ हामी संसारको बाउ रिस उठ्छ कतिपय, बिचरा बिचरा कति कमाएको हुन्छ गल्फ कन्ट्रीमा बसेर, तर हामी माथिको बुवा हुनुहुन्छ नि, अब्बा पिता हाम्रो परमेश्वर प्रभु येशू साह्रै मिठो हुनुहुन्छ। उहाँले चाहिँ जान्नुहुन्छ कसरी म पुनर्स्थापना गरौँ, कसरी रेस्टोर गर्नु यसलाई, भाँचिएको मान्छेलाई कसरी म जोडेर चाहिँ म त्यत्तिकै एउटा अधिकारमा पुनर्स्थापना गरेर त्यत्तिकै गरिमामा महिमा किन नराख्नु, मेरै छोरा हो नि, म राख्छु त्यो ठाउँमा भन्ने चाहिँ त्यो सोच्नुहुन्छ। त्यसै कारण भन्नुहुन्छ, त्यसै कारण त मण्डलीमा पास्टर हेरेर आउने होइन, येशू हेरेर चाहिँ आउने।
हालेलुया।
अब हालेलुया भन्नुभयो, भोलि कसको वचन छ भनेर त्यही सोच्नुहुन्छ पहिला। नम्बर एक। नम्बर दुई, एउटा एकजनाले मलाई प्याचै भनिदियो भने त्यो जिन्दगीमा आउँदैन मण्डली। किन? यो मण्डली पास्टरको हो। हो, साँच्चै हो यो कुरा चाहिँ। हालेलुया भन्छौँ। हेर्नुहोस्, हामी अरूलाई गफ दिन मजा आउँछ। हामीले परमेश्वरलाई हेर्नुपर्छ बहिनी, हामीले परमेश्वरलाई हेर्नुपर्छ दाजु, त्यो कहाँ हुन्छ त्यस्तो? त्यही मान्छेलाई पास्टरले प्याचै भन्नुहोस् त, भोलि ऊ आउँछ। त्यस कारण म फेरि भन्दैछु, पास्टरलाई हेरेर मण्डली आउँछ भने उसको जीवन, आत्मीयता जीवन लामो र दीर्घकालीन र स्वस्थ हुँदैन। तर परमेश्वरलाई हेर्छ भने आज म बताउँदैछु त्यो म गल्ती गरौँला, हिजोसम्म हराएको थिएँ त, उहाँको हिँड्दै गरेर देखेको थिएँ त दुईजना, के हो पापा त भल्ला तिमीले पाप गरेको थियो त, के हो, लाज शरम छैन भनिहालौँला। तर माथिको पिताले यो भन्नुहुन्न, माथिको पिताले चाहिँ हृदय हेर्नुहुन्छ, हृदय हेर्नुहुन्छ। र सुँगुरलाई त नुहाएको जस्तो क्या, हाम्रो मन जति नुहाएर पनि त्यही आजीमा गयो भने त राम्रो हुँदैन। तर परमेश्वरले के हेर्नुहुन्छ? हृदयलाई हेर्नुहुन्छ। हृदयले जब रिन्यू गर्छ नि, उहाँले त्यो रिस्टोर गर्नुहुन्छ। त्यसैले तपाईँको हृदय चाहिँ बदलिनुपर्छ। त्यो हृदय चाहिँ के हुनु पर्यो? परमेश्वरप्रति हुनु पर्यो। हो, यो हुन्छ। When the father restored the prodigal son, he doesn't say prove yourself first. कहिले पनि त्यहाँ हामीले हेर्दै गर्दा उडन्त पुत्रको पिताले कहिले prove yourself first भनेन, आफूलाई आफूलाई प्रमाण गर। सुँगुरको चारो खाने व्यक्ति भोलि गएर के मेरो सम्पत्ति पनि माग्न सक्छ नि, भोलि गएर यसो आराममा रक्सीमा डुबेको व्यक्तिले भोलि गएर मेरो बदनाम पनि गर्नु सक्छ नि। मलाई प्रुफ देखा कि साँच्चै नै बदलेर आएको, साँच्चै नै आँसु बगाएको हो भन्ने मलाई प्रुफ गर। यो हाम्रो अब्बा पितामा भन्नुहुन्छ यस्तो कुरा कि don't prove yourself, मलाई थाहा छ त्यो कुरा, मलाई प्रुफ चाहिँदैन। यो चाहिँ के छ, हामीले उडन्ते पुत्र एउटा पिताको प्रेमलाई हामी बुझ्न सक्छौँ। त्यसै कारण परमेश्वरले के भन्नु, पिताले के भन्नु, प्रुफ योरसेल्फ फर्स्ट कहिले पनि भन्नु भएन, आफूलाई आफूलाई प्रमाण दिएको। He says, त्यसको साटो मेरो छोरो आएको छ, put robes on them, उसलाई लुगा लगाइदिऊ, Give him the ring, औँठी लगाइदेऊ, put the shoes on the feet, उसको स्यान्डल लगाइदेऊ, and let's celebrate. उत्सव मनाऊ। उसले कहिले पनि 1 2 3 4 गल्ती गरेको 5 6 7 भनेर त्यति मात्रै जान्दछु म, रेस्टोर गर्नुपर्छ यसलाई। मेरो छोरालाई त्यही छोरा हो जो म घमण्डका साथ भन्थेँ, यो मेरो छोरा हो, I will restore you up. त्यसै कारण मैले भन्ने गर्छु, people put you in the pit. मानिसहरूले कहाँ राख्छ? पिटमा। God will pull you to the pulpit. बुझ्नुभयो? मान्छेले के गर्छ? पिट यानि खाल्डोमा हाल्छ, तर परमेश्वरले के गर्नुहुन्छ? त्यहाँबाट निकालेर पुलपिटमा, आदरणीय ठाउँमा, वेदीमा रेस्टोर गरेर ल्याउनुहुन्छ। मात्रै हो, रिन्यू your heart, हृदयलाई पिता जस्तै गरेर रिन्यू चाहिँ गर्नुहोस्। आमेन। त्यसै कारण चाहिँ सेलिब्रेट गर्नु। अब यहाँ हेर्नु त, खाएर आनन्द मनाऊ। त्यो 23 नम्बरमा भन्छ, पुस्ताइरहेको पशु मार र आएर खान आनन्द मनाऊ। अब फेरि एकचोटि भन्छु, मैले आजभन्दा कति वर्ष अगाडि भनेको थिएँ, ह्याप्पिनेस र जोयमा के फरक छ, खुसी र आनन्दमा के फरक छ? यहाँ आनन्द लेखेको छ, तपाईँले 23 नम्बर हेर्नु, खाएर आनन्द मनाऊ। अब मलाई भन्नुहोस्, कति कसैलाई त याद छ भने ह्याप्पिनेस खुसी, जोय आनन्द। बुवाले के भनेको छ? Let's celebrate, खुसी मनाऊ, आनन्द मनाऊ, आनन्द भनेको छ। अब खुसी र आनन्दमा के फरक छ? कसैले ट्राई गर्नुहुन्छ?
आनन्द भनेको
खुसी भनेको चाहिँ अब शरीरबाट आएको हुन्छ, आनन्द भनेको चाहिँ पिताबाट, परमेश्वरबाट आएको हुन्छ।
खुसी भनेको क्षणिक समयको लागि, आनन्द भनेको।
ठिक छ, कता कता कसैले ट्राई गर्नुहुन्छ? Very good, nice. खुसी भनेको चाहिँ आज मेरो छोरो पास भयो, म खुसी भएँ। मेरो छोरो फेल भयो, म दुखी भएँ। आज एकजना विश्वासी मसँग झगडा पर्नुभयो, म दुखी भएँ। आज विश्वासीले आज कति राम्रो फादर्स डे मनाउनु भयो, अब म खुसी भएँ। It depends upon the situation. आनन्द भनेको चाहे दागको बोटमा फल लागोस् नलागोस् म रमाउनेछु, चाहे मेरो उन्नति होस् नहोस् म रमाउनेछु, चाहे मेरो जीवनमा सङ्कष्ट किन नआओस् म प्रभुलाई महिमा गर्नेछु। It doesn't depend upon situation. मेरो छोरो फेल होस् नहोस् परमेश्वरको महिमा गर्न म छोड्दिनँ। मेरो छोरोले PhD गरोस् या त पास होस्, म परमेश्वरको महिमा गर्न छोड्दिनँ। त्यसलाई भन्छ आनन्द। खुसी के रहेछ? It depends upon situation. Salary बढ्यो खुसी, साउन एक दिन आएन दुई दिन काटिदियो दुखी। त्यो सिचुएसनले के गर्यो? तपाईँलाई ह्याप्पिनेस ल्यायो। चाहे त्यो स्यालेरी काटोस् नकाटोस्, चाहे ओभरटाइम दियोस् नदियोस्, म परमेश्वरको महिमा गर्छु, त्यो चाहिँ आनन्द हो। आमेन। बुझ्नुभयो तपाईँले? भनेपछि परमेश्वर के गर्नुहुन्छ? आनन्द गर्नुपर्छ। आनन्द। मेरो घरमा फोन गर्दै गर्दा मेरो बुढी रिसायो, म चर्च जाँदिनँ। त्यो चाहिँ ह्याप्पिनेस र स्याडनेसमा फरक भयो। आज मेरो बुढी रिसाएको छ, रिसाउँछ केही छैन, तर म प्रार्थना गर्छु मेरो श्रीमतीलाई, तर चर्च जान चाहिँ म छोड्दिनँ। त्यसै आनन्द। आमेन। यो कुरा चाहिँ आज हामीलाई सिकाएको। त्यसै फादर्स लभ, कान्छोलाई पनि त्यत्तिकै सम्झाएको छ, जेठोलाई पनि सम्झाएको छ, नि रिस्टोर गरेको छ त्यो रिलेसनसिपलाई। त्यसै कारण फादर्सले के भन्छ भने हाम्रो परमेश्वर पिताले, हे मण्डली, अनुग्रह मण्डली, मैले तिमीले कतिको PhD गरेको छौ, कतिको कमाएको छौ, कतिको तिमीहरूले उत्साह र उमङ्ग गर्दै आफ्नो परिवारलाई हेरेको छौ, या त तिमीहरूले के गर्दैछौ भन्ने कुरामा होइन, तर तिमीहरूको चाहिँ रिलेसनसिपलाई चाहिँ म धेरै महत्त्व राख्छु भन्नुभएको छ। रिलेसनसिप। त्यसै कारण अनुग्रह नेपाली मण्डलीमा रिलेसनसिप उत्तिकै हुनुपर्छ। भन्नुभयो आदर गर्ने, प्रेम गर्ने। कोही भाइको जीवन लथालिङ्ग भएको छ, उसलाई अनुशासन राख्ने, त्यो मान्छेले जिन्दगीमा बिर्सिँदैन अनुशासन भन्ने। पहिला गरेको होइन, फेरि पुलपिट चढ्दैन त्यो केटा, के हो पारा, कहिले बिर्सिँदैन मान्छेले।
तर परमेश्वरले त्यो बिर्सिनुहुन्छ अनि रिस्टोर गर्नुहुन्छ। हामी बिचमा पनि त्यस्तै हुनुपर्छ। पहिला पुरानो कुराहरू ल्याएर कोट्याएर त्यो भाइको त्यस्तो हुँदैन, पुलपिट चढ्नु दिइरहेको छ पास्टर बुवाले त्यो भन्ने होइन। उसले आफू चेन्ज ल्याउँछ, आफूलाई धेरै कुरामा बदल्न चाहन्छ भने परमेश्वरले रिस्टोर गर्दै जानुहुन्छ अनि त्यो स्थानमा पुऱ्याउनुहुन्छ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। टाइम भइसकेकोले गर्दाखेरि हामीसँग भएको खाना बनाउने हाम्रो आदरणीय आमा दिदी बहिनीलाई धेरै धन्यवाद। प्याकेट्सहरू छन्, चिसो छन्, तपाईँले लिएर खानुहोला, किनभने मैले समय 3:30 सकौँला भनेको थिएँ तर आज सक्नु सकिनँ, माफ गर्नुहोला। ताकि हामी बसेर खाउँला भनेको 4:30 हुन आँटिसकेको छ। हामी प्रार्थना गरेर हामी छुट्नेछौँ। आज प्रार्थना यही गरौँ कि परमेश्वरले अनुग्रह मण्डलीमा चाहिँ रिस्टोर गर्नुभएको होस्। के चाहिँ? रिलेसनसिप, यो सम्बन्धलाई, रिलेसनसिपलाई चाहिँ सम्बन्ध गर्नुभएको, त्यही रिलेसनसिपले चाहिँ अब हामीलाई के ल्याउँछ? माथि पुऱ्याउँछ। यदि एन्डल एनोजी र मेरो सम्बन्ध राम्रो छैन भने मण्डलीमा कता कता हराएको, कता कता के के अल्छीपना, उहाँलाई देख्दा ठुस्सै म, उहाँलाई मलाई देख्दा हुन्छ कि हुँदैन? हुन्छ नि होइन? त्यस्तो भयो भने हामी टाउके नै त्यस्तो भयो भने मण्डली अगाडि बढ्छ त? हाम्रो रिलेसनसिपलाई रिस्टोर गर्दैछौँ, दह्रो बनाउँदैछौँ, प्रेमिलो बनाउँदैछौँ। त्यसले चाहिँ के सिकाउँछ? It's a father's love. के हो यो? फादर्स लभ, पिताको एउटा प्रेम भनेको रिस्टोर गर्ने, भएको कुरालाई, बितेको कुरालाई नसम्झिने, तर आउने दिनमा चाहिँ कसरी उभो राख्ने भन्ने कुरा चाहिँ प्रार्थना गरौँ। आजको बुवा दिवसमा सबै बुवाहरूलाई म ह्याप्पी फादर्स डे भन्न चाहन्छु अनि आमा दिदी बहिनीलाई धेरै धन्यवाद।